बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्तापक्षका नेतामाझ एमालेका अध्यक्षको उपस्थितिबाट प्रधानमन्त्री प्रचण्ड उत्साहित।
देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह पनि भयो।
राष्ट्रिय सभा अध्यक्षबारे प्रचण्डले प्रतिबद्धता जनाएको काङ्ग्रेस महामन्त्रीको भनाई।
कृष्णप्रसाद सिटौलालाई राष्ट्रसभाको अध्यक्ष बनाउने कुरा गठबन्धनमा भएका दलहरूको तर्फबाट पूर्ण रूपमा प्रतिबद्धता नभएको अवस्था हुन्थ्यो भने एक उहाँ उम्मेद्वार भन्दै बन्नुहुन्थ्यो, अर्को हामी बन्न दिन्नथ्यौँ।
अनि रुसका विपक्षी नेता नभाल्नीको अन्तिम संस्कार सम्पन्न। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। 2 साता अघि जेलमा निधन भएका रुसी प्रमुख विपक्षी नेता एलेक्सी नभाल्नीको राजधानी मस्कोको बाहिरी भेगमा शुक्रबार अन्तिम संस्कार गरिएको छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिबीच उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्न हजारौं मानिस सडकमा निस्केका थिए। नभाल्नीको शव चिहानमा गाड्ने बेला चिहान स्थलभित्र जान दिइएका मध्ये उनकी आमा पनि थिइन्। यसअघि कतिपय मानिसले सपुत जन्माएको भन्दै आमाप्रति कृतज्ञता व्यक्त गरेका थिए। बीबीसीका भिटाली सेप्चेन्को भन्छन्,
The crowds gathered there, they chanted some critical statements
श्रद्धाञ्जली दिन चिहान स्थल बाहिर उपस्थित मानिसहरूले सरकार विरुद्ध केही आलोचनात्मक नाराबाजी गरे।
They chanted the word execute
नभाल्नीको नाम लिँदै उनीहरूले हामी तपाईँलाई बिर्सने छैनौँ र रुस स्वतन्त्र हुनेछ भन्ने खालका नारा लगाए। बीबीसीका भिटाली सेप्चेन्को। नभाल्नीका समर्थक र केही पश्चिमा नेताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनको हत्या गराएको आरोप लगाइरहेका छन्। उक्त आरोपको मस्कोले खण्डन गर्दै आएको छ। उत्तरी गाजामा बिहिबार सहायता लिन भेला भएका प्यालेस्टिनी सर्वसाधारणमाथि आक्रमण गरेको घटनाबारे पूर्ण र स्वतन्त्र छानबिन गर्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ्दो छ। जर्मन र फ्रेन्च विदेश मन्त्रीहरूले उक्त घटनाले स्तब्ध बनाएको भन्दै इजरायलले त्यसबारे पूर्ण जवाफ दिनुपर्ने बताएका छन्। इजरायली सेनाले गोली चलाएको स्वीकारेको छ, तर घटनामा मारिएका मध्ये अधिकांश व्यक्ति सहायता सामग्री बोकेका ट्रकहरूले किचिएर मारिएका उसले दावी गरेको छ। दक्षिण कोरियामा कनिष्ठ चिकित्सकहरूले हडताल गरिरहेका बेला अधिकारीहरूले कोरियन मेडिकल एसोसिएसनको मुख्यालयमा छापा मारेका छन्। ठूलो सङ्ख्यामा चिकित्सा शिक्षालय थप्ने सरकारी योजनाको विरोधमा करिब 10,000 प्रशिक्षार्थी चिकित्सकहरू हडतालमा छन्। सरकारले धम्काउने रणनीति अख्तियार गरेको कोरियन मेडिकल एसोसिएसनले आरोप लगाएको छ। दक्षिण कोरियामा चिकित्सकहरू हडतालमा जानु गैरकानुनी भएकोले बिहिबारसम्म काममा नफर्केका चिकित्सकहरूको लाइसेन्स खारेज गरिने तथा उनीहरू विरुद्ध फौजदारी मुद्दा चलाइने अधिकारीहरूले बताएका छन्। चीनले म्यानमारको सीमा क्षेत्रमा सञ्चालनमा रहेका ठगी केन्द्रहरूमा काम गर्न लगाइएका आफ्ना 150 नागरिकलाई स्वदेश फर्काएको छ। उद्धार गर्न पुगेको पहिलो विमान उत्तरी थाइल्यान्डबाट उडेको छ। थाइल्यान्डसँग सीमा जोडिएको क्षेत्रमा सञ्चालनमा रहेका त्यस्ता ठगी केन्द्रहरू बन्द गराउन म्यानमारको सेना र जातीय लडाकु समूहहरूमाथि चीनले दबाब दिँदै आएको छ। र मृतक छावाहरूलाई माटोले पुरेपछि एसियाली हात्तीहरू मानिसले जस्तै ठूलो आवाज निकालेर रुने गरेको भारतीय वैज्ञानिकहरूले गरेको एउटा नयाँ अध्ययनले देखाएको छ। हात्तीहरूको एक समूहले मरेको एउटा छावालाई सुँडले बोकेको र पछि आकाशतिर खुट्टा फर्काएर त्यसलाई पुरेको देखिएको वैज्ञानिकहरूले बताएका छन्। उत्तर बङ्गालमा गरिएको अध्ययनमा जनाइए अनुसार मृतक छावालाई पुरिसकेपछि हात्तीहरू त्यसको वरिपरि घुम्दै ठूलो आवाज निकालेर रोएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्षका मुख्य नेताहरूसँगै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्षको उपस्थितिले आफूहरूबीच राष्ट्रिय एकताको सन्देश दिएको टिप्पणी गरेका छन्। प्रचण्डको गृह जिल्ला चितवनमा आयोजित एउटा कार्यक्रममा सत्ता गठबन्धनका पार्टी प्रमुख तथा 3 जना पूर्व प्रधानमन्त्री सहित एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी थिए। ओलीको उपस्थिति र प्रचण्डको अभिव्यक्तिलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। भरतपुर महानगरपालिकाले आयोजना गरेको एउटा कार्यक्रममा प्रमुख नेताहरू एकसाथ सहभागी भएका हुन्। मञ्चमा प्रधानमन्त्री प्रचण्ड र उनकी छोरी समेत रहेकी महानगरपालिकाकी मेयर रेणु दाहालको बीचमा एमाले अध्यक्ष ओलीको आसन थियो। प्रचण्डले कार्यक्रममा भएको उपस्थितिलाई सन्देशमूलक रूपमा अर्थ्याए।
यो सामान्य भरतपुर महानगरपालिकाको भ्रमण वर्षको निम्तिको मात्रै उद्घाटन समारोह भएन।
यो देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह पनि भयो।
संसद विघटनपछि ओलीले सत्ता गठबन्धनको तर्फबाट लामो समयसम्म प्रतिगमनकारी र संविधान विरोधीको संज्ञा पाइरहेका थिए। माधव नेपाल लगायतका कतिपय नेताले त अझै पनि उनको चर्को आलोचना गर्ने गरेको पाइन्छ। तर आजको कार्यक्रम प्रधानमन्त्री प्रचण्डकै शब्दमा सन्देशमूलक र निकै अर्थपूर्ण बन्न पुग्यो।
साँच्चै नै यो कार्यक्रम आफ्नो प्रकारको एउटा मौलिक, सन्देशमूलक र निकै नै अर्थपूर्ण कार्यक्रम बन्न गएको छ। यसले राष्ट्रिय मुद्दाहरूमा देशका प्रमुख दलहरू एक ठाउँमा उभिने संस्कारलाई थप प्रोत्साहित र उत्प्रेरित गरेको छ भन्ने मेरो विश्वास छ।
एमालेसँगको गठबन्धन छोड्नु अघि राष्ट्रपतिको चुनावलाई लिएर राष्ट्रिय सहमतिको कुरा उठाउँदै प्रचण्ड काङ्ग्रेससँगको सहकार्यमा जोडिएका थिए। राष्ट्रिय सभाको अध्यक्षको चुनाव नजिकिँदै गर्दा काङ्ग्रेसका केही गतिविधिप्रति सार्वजनिक रूपमा असन्तुष्टि दर्शाएका प्रचण्डको अभिव्यक्तिलाई अर्थपूर्ण ठानिएको छ। तर उनले अझै पनि आफू वर्तमान सत्ता गठबन्धनकै पक्षमा रहेको बताउने गरेका छन्। कतिपयले सत्ता गठबन्धनमा चिरा पर्ने बहाना बन्न सक्ने राष्ट्रिय सभाको अध्यक्षको चुनावलाई लिएर देखिएको मतभिन्नताबारे काङ्ग्रेस महामन्त्री गगन थापा भन्छन्,
राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको सन्दर्भमा केही पुरानो कुराहरूलाई सम्झाउनु पर्ने हुन्छ। म आफै पनि त्यो बैठकमा भएकोले यो चाहिँ अनुमानको आधारमा होइन, तथ्य र घटनाकै आधारमा भन्न सक्छु। माओवादीको अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा भएको शीर्ष नेताहरूको बैठकमा नै नेपाली कङ्ग्रेसको तर्फबाट कृष्णप्रसाद सिटौलालाई राष्ट्रसभाको अध्यक्षको उम्मेद्वार बनाउने भन्ने कुराको निधो भएको हो। त्यो निधो भएको हुनाले गर्दा मात्रै उहाँ काङ्ग्रेसको उम्मेद्वार हुनुभएको। नेपाली कङ्ग्रेसभित्र पनि यदि कृष्णप्रसाद सिटौलालाई राष्ट्रसभाको अध्यक्ष बनाउने कुरा त्यो पनि गठबन्धनमा भएका दलहरूको तर्फबाट पूर्ण रूपमा यसमा प्रतिबद्धता नभएको अवस्था हुन्थ्यो भने एक उहाँ उम्मेद्वार बन्दै बन्नुहुन्थ्यो, अर्को हामी बन्न दिन्नथ्यौँ। किनभने हाम्रो पार्टीभित्र त्यतिखेर पुरानो अवसर प्राप्त गरेका मानिसहरू कसैलाई मौका नदिने भन्ने छलफल चलिरहेको थियो, तर उहाँ नै अध्यक्ष बन्ने भएपछि हामी त्यसबाट अलिकति पछाडि हट्ने अवस्था बन्यो। त्यसैले यी भइसकेका टुङ्गिसकेका कुराहरूको सन्दर्भमा त्योभन्दा फरक जानुहुन्छ भन्ने मलाई लाग्दैन। माओवादीभित्र अहिले काङ्ग्रेससँगको सम्बन्धलाई लिएर अरू विविध विषयका बारेमा अनेक प्रश्नहरू छन्, हाम्रो भित्र पनि छन्। ती प्रश्नहरूको निरूपण गर्ने अरू ठाउँहरू पनि पक्कै रहलान्, ती ठाउँहरू थप छलफल पनि हुँदै जाला। तर राष्ट्रिय सभाको अध्यक्षको विषयलाई लिएर चाहिँ मलाई तलमाथि हुन्छ भन्ने लाग्दैन।
तर माओवादीले आफै उम्मेदवारी दियो भने त्यसमा काङ्ग्रेसले समर्थन गर्छ वा प्रतिस्पर्धा?
माओवादीभित्र माओवादीको अध्यक्षभन्दा बाहेकका साथीहरू जो बैठकमा हुनुहुन्न थियो, उहाँहरूले आफ्नो कुराहरू राख्ने यस्तो हुनुपर्छ भनेर भन्ने कुरालाई मैले अस्वाभाविक रूपमा लिएको छैन। तर माओवादीको अध्यक्ष आफैले अध्यक्षता गर्नुभएको बैठकले यो विषय यसरी छलफल गरेर निर्णय गरेको, निदो गरेको विषय भएको हुनाले गर्दा उपयुक्त समयमा आफ्नो पार्टीभित्रका साथीहरूलाई सम्झाउने काम उहाँले गर्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
तर उहाँहरूले उम्मेदवारी नै दिने निर्णय गरेको भनेर विवरणहरू बाहिर आइरहेछन् नि त।
मलाई फेरि पनि के कुरामा पूर्ण रूपमा विश्वास छ भने माओवादीको अध्यक्ष आफैले भन्नुभएको कुरालाई पनि आधार बनाएर यो निर्णय लिखित निर्णय केही पनि भएको छैन। त्यसैले गठबन्धनको बीच दलहरू बीच छलफल हुँदै गर्दा अन्य कुराहरू होलान्, थुप्रै कुराहरू छन्, उहाँका पनि गुनासोहरू पक्कै छन्, सरकार सञ्चालन लगायत सरकारको मन्त्रीमण्डलको पुनर्गठन लगायत थुप्रै विषयहरू पक्कै पनि होलान्। यी विषयहरूमा खुलेर छलफल हुन्छ पनि, हुनु पनि पर्छ। राष्ट्रसभाको अध्यक्षको विषयमा चाहिँ तलमाथि गर्ने कुरालाई उहाँ आफैले रोक्नुहुन्छ र मिलाउनुहुन्छ भन्ने चाहिँ विश्वास छ।
त्यसो भए काङ्ग्रेसको उम्मेदवार चाहिँ कृष्ण सिटौला नै हो।
हो।
यो सँगै अहिले इलाममा हुन लागेको उपनिर्वाचनमा पनि माओवादीले गठबन्धन नगरी उम्मेदवारी दिने भनेको छ। योभन्दा अगाडि चुनावमा काङ्ग्रेस र माओवादी बीच धेरै ठाउँमा गठबन्धन भएर चुनाव भएको थियो। यसले पनि लिएर कतिपय मान्छेहरूले गठबन्धनभित्र असमझदारी भएको हो कि भन्ने आशंका गरिरहेछन्, त्यस्तो के हो?
निर्वाचनमा त मलाई अब मेरो अलिकति अरूको भन्दा फरक धारणा पनि रहला, दलकै धारणा हुने कुरा दलभित्र व्यापक छलफल भएपछि बल्ल बन्ला। तर नेपालमा निर्वाचनभन्दा अगाडि राजनीतिक दलहरू आफ्नो शक्तिको आधारमा लड्नुपर्छ। यसले सबै दललाई आफ्नो जनमत पनि थाहा हुन्छ र त्यो निर्वाचनमा त्यो नागरिकहरूको मतदाताको रूपमा आफूले प्रयोग गर्ने सार्वभौमिकता जुन कुण्ठित भएको छ त्यो पनि रोकिन्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले गर्दा ढिलो चाँडो देश त्यो बाटोमा जान्छ जान्छ जानै पर्छ। यो निर्वाचनमा गए पनि त्यो उत्तमै हुन्छ भन्ने ठान्छु म।
हिजो पार्टी सभापतिहरूले तपाईँ लगायत केही पदाधिकारीलाई पनि बोलाउनु भएको थियो। महासमितिमा भएका केही प्रतिवेदनबारे माओवादीले अलिकति असहमति अथवा त्यसमा असन्तुष्टि व्यक्त गर्यो भनेर केही परिमार्जन गर्ने कुराहरू पनि बाहिर आएका छन्, त्यस्तो पनि हो।
म अलि ढिलो पुगेको हुनाले गर्दा अगाडि भयो भने मलाई थाहा भएन, तर म हुँदा थिएन। र मैले बुझेको कुरा के हो भने हाम्रो दस्तावेज हामीले लेख्ने हो, माओवादीको दस्तावेज माओवादीले लेख्ने हो। हामी त आजको कुरा गर्ने हो नि। हामी सरकार चलाउन सकिरहेका छैनौँ। प्रधानमन्त्री सार्वजनिक मञ्चमा सरकार चल्दैन भनिराख्नु भएको छ। प्रधानमन्त्री सरकार चल्दैन भनेपछि अरूले सरकार चलिरहेको छ भनिदिएर पनि भएन। सो यो सरकार कसरी चलाउने, अहिलेको यो कार्यकाल सफल कसरी बनाउने, हामीले यतातिर सोच्नुपर्ने ठाउँमा माओवादीको हाम्रा बारेको केही दृष्टिकोणहरूमा सम्पूर्ण रूपमा हामी सहमत हुनै सक्दैनौँ। हाम्रो माओवादीका बारेमा वा माओवादी पनि होइन, हिजोको इतिहासका बारेमा हामीले राख्ने कतिपय मतहरूको बारेमा उहाँहरू सहमत हुन सक्नुहुन्न कि हामी फरक फरक राजनीतिक दलहरू हौँ। हिजो कुनै बेला सङ्घर्षै गरेर आएका एकअर्कासँग भएको स्थिति पनि हो। त्यसैले यो विषयको बारेमा त हाम्रो एउटा राम्रो समझदारी हुनुपर्छ भन्ने लाग्छ मलाई त। त्यसैले हाम्रो दलभित्र हामीले महासमितिमा प्रस्तुत गरेको दस्तावेजहरूका केही कुराहरू त्यहीँभित्र साथीहरूले राख्नुभएको विषयहरूको आधारमा केही कुराहरू थपिने, घट्ने, त्यसलाई अझ रिफाइन गर्ने कुरा होला। तर आधारभूत कुराहरू परिमार्जन गर्ने, त्यो पनि अरू कसैलाई चित्त बुझाउनुलाई परिमार्जन गर्ने भन्ने कुरा त हुनै सक्दैन, गर्नै हुन्न।
पछिल्लो समय माओवादी र कङ्ग्रेसबीच गठबन्धनमा केही खटपट चाहिँ देखिएको हो?
दुईटा खालको कुराहरू छ। एउटा मेयरले उठाइरहेको विषय भनेको चाहिँ आजको अहिले यतिखेर माओवादी र कङ्ग्रेसको बिचमा अहिले भइरहेको गठबन्धन अझै बढी यसलाई प्रभावकारी बनाऊ, खास गरिकन हामी सरकार सञ्चालन गर्ने गठबन्धन भएकोले सरकारले रिजल्ट दिन सकिरहेको छैन, रिजल्ट दिने बनाऊ। अहिले यो बेलामा प्रधानमन्त्री जो हुनुहुन्छ प्रधानमन्त्रीलाई फ्रिली काम गर्न दिउँ, भोलि हामी प्रधानमन्त्री हुँदै गर्दा हाम्रो प्रधानमन्त्रीले फ्रिली काम गर्ने अवस्था बनाउन पाऊँ, गठबन्धनको नाममा त्यसलाई न्याक्ने काम नगरौँ भन्ने एउटा मत छ। तर त्योसँगै त्यो जोडिएको मत भनेको चाहिँ भोलिको दिनमा निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरालाई चाहिँ अब बन्द गरौँ। हामीले हिजो हामी आफै गरेको हो, तर यो अनुभवहरूले हामीलाई सुखद कुरा दिएन, यसले हाम्रो डेमोक्रेसीलाई एकदम विकृत बनायो भन्ने एउटा मत छ। तर मैले देख्दाखेरि गठबन्धन त हामीका कस्तो भइदियो भने गठबन्धनको संस्कृति ठिक ढङ्गले नचलेको हुनाले गर्दा नेताहरूको बिचमा माया प्रेम भयो भने सबै कुरा ठिक भयो, उनीहरूको बिचको माया प्रेम बिग्रियो भने सबै कुरा बिग्रियो भनेको जस्तै अहिले सरकार सञ्चालनका सन्दर्भमा मन्त्रीमण्डलको पुनर्गठन गर्ने नगर्ने भन्ने कुरामा नेताहरूको बिचमा केही समस्याहरू भइरहेको मैले चाहिँ महसुस गरिरहेको छु। यसलाई सिधा भन्न सक्दैनन् अनि उहाँहरूले यसलाई घुमाएर कसैले यसलाई अनावश्यक सैद्धान्तिकृत गर्ने प्रयासहरू हुने देख्छु म चाहिँ। मैले बुझेको कुरा चाहिँ अहिले शीर्ष तहको नेताहरूको बिचमा यो मन्त्रीमण्डल यसलाई अहिलेको जस्ताको तस्तै लिएर जाने वा यसलाई पुनर्गठन गर्ने, कुन मन्त्रालय कसले लिने भन्ने बारेमा एकदम गम्भीर एउटा खालका मतभेदहरू छन्। ती गम्भीर मतभेदहरू भएको हुनाले गर्दा त्यो बाहिरसम्म पोखिएको छ। त्यो नमिलाउने बेलासम्म यो तनाव रहिरहेको छ वा बढ्दै जान्छ भन्ने लाग्छ।
त्यसले गर्दा गठबन्धन नै टुट्ने खालको जोखिम पनि छ कि?
मलाई त्यहाँसम्म पुग्छ भन्ने लाग्दैन अहिलेसम्म, किनकि यतिको तनाव, यतिको सङ्घर्ष झेल्न सक्ने यसको अझै पनि म आधारहरू देख्छु।
उनी थिए नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, हाम्रा साथी अशोक दाहालसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जेलमा निधन भएका रुसका विपक्षी नेता एलेक्सी नभाल्नीको अन्तिम संस्कार मस्को बाहिरी भेगमा रहेको चिहान स्थलमा गरिएको छ। सरकारका कटु आलोचक रहेका नभाल्नीप्रति समर्थन जनाउन जोखिम मोल्दै ठूलो भिड उक्त समारोहमा उपस्थित थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट फणिन्द्र दाहालबाट।
अन्तिम संस्कार गरिएको स्थान वरपर ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको भए पनि समारोह सुरु भएका केही घण्टासम्म कोही पनि पक्राउ गरेका विवरण आएका छैनन्। सम्भवतः त्यहाँ उपस्थित मानिसहरूको संख्या धेरै भएकाले पनि कुनै हस्तक्षेप नभएको हुन सक्छ। मानिसहरूले युद्ध चाहिँदैन, पुटिन बिनाको रुस र रुस स्वतन्त्र हुनेछ जस्ता नाराहरू लगाएका थिए। यस्ता नाराहरू सहितका प्लेकार्ड बोकेकै भरमा विगतमा मानिसहरू रुसमा गिरफ्तार हुने गर्थे। ठूलो भिडले यस्तो नारा लगाउँदा अवस्था पत्याउन नसकिने देखिएको छ। नवाल्नीकी श्रीमती युलिया र दुई सन्तानहरू अहिले विदेशमा बस्छन् र उनीहरू क्रेमलिनबाट दमन हुन सक्ने सम्भावनालाई ध्यान दिएर अन्तिम संस्कार समारोहमा भाग लिइरहेका छैनन्। तर इन्स्टाग्राममा एउटा भावुक सन्देश दिँदै युलियाले 26 वर्षसम्म पूर्ण खुसी दिएकोमा आफ्ना श्रीमानलाई धन्यवाद दिइन्। उनले लेखेकी छन्, मलाई तिमी बिना कसरी बाँच्ने थाहा छैन, तर म कोसिस गर्नेछु ताकि त्यहाँ माथि बसेर तिमी खुसी र गौरवान्वित हौ। एक दिन हाम्रो भेट हुनेछ। नवाल्नीको शवलाई गाड्नु अघि गिर्जाघर नजिकै भएको समारोहमा अमेरिकी राजदूतसहित केही विदेशी कूटनीतिज्ञहरू उपस्थित भएको देखिएको थियो। राजनीतिक रूपले प्रेरित अभियोगहरूले थुनामा राखिएका विपक्षी नेता नवाल्नीको आर्टिक जेलमा निधन भएको थियो। हिँड्न निस्किएपछि एक्कासी नवाल्नीको मृत्यु भएको रुसी अधिकारीहरूले बताइरहँदा उनकी श्रीमतीले आफ्ना पतिलाई राष्ट्रपति पुटिनको आदेशमा मारिएको आरोप लगाएकी छन्।
त्यो रिपोर्ट सुन्नुभयो फणिन्द्र दाहालबाट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।